नमस्कार, म अर्पण पराजुली, म हेटौडाबाट र म चाहिँ विशेष गरी सडक बालबालिका अनि बाटोमा अल्पत्र रूपमा बस्ने होमलेस पिपुलहरूको लागि खाना कपडा सहयोग गर्ने काम गर्दै आइरहेको छु।
हजुर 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 हजुर। अनि धेरै खुसी लाग्यो तपाईँलाई भेटेर होइन।
हजुर, मलाई पनि खुसी लाग्यो।
अनि तपाईँको कामहरू हुन्छ नि, तपाईँले अहिलेसम्म गरेको कामहरू देखेर धेरै के भन्छ मनबाट एकदम प्रफुल्ल भयो, एकदम खुसी भयो।
हजुर, धन्यवाद।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ एउटा गरिब निमुखा दुखीहरूको लागि एउटा भगवान्को रूपमा आउनुभएको रहेछ होइन। अनि अब अहिले चाहिँ हाम्रो किशोर सुनवर सरले चाहिँ युकेबाट अस्ति मलाई पैसा पठाइदिनु भएको थियो 50,000, अनि तपाईँको हातमा हस्तान्तरण गर्नु, उहाँले एकदमै राम्रो काम गर्नुहुँदो रहेछ। अनि तपाईँको काम देखेर उहाँ एकदम प्रसन्न हुनुभएछ कि म केही सपोर्ट गर्न चाहन्छु उहाँलाई भनेर चाहिँ यसो भन्नुभयो।
हजुर,
त्यही कारण आज म तपाईँ यता काठमाडौँमा आएको अवसर पारेर चाहिँ आज यो पैसा हस्तान्तरण गर्दैछु। अनि तपाईँको परिचय, तपाईँको कामहरूको बारेमा केही जानकारी पाउन।
धन्यवाद। अब यो किशोर सरले जुन यो सहयोग पठाउनु भएको छ, यो पैसा होइन, मेरो बुझाइमा यसमा माया छ, यसमा करुणा छ, यसमा प्रेम छ।
हजुर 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 हजुर।
अझै सबैभन्दा धेरै त उहाँले यसमा मानवता मिसाएर पठाउनु भएको छ।
मानवता मिसन। हजुर हजुर
उहाँप्रति म एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर
र मैले चाहिँ विशेष गरी सडकमा बस्ने बालबालिकाहरू होइन, सडक बालबालिका अनि ठुलो उमेर समूहका पनि बाटोमा भोकभोकै छटपटिरहनुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू अनि कपडा नभएका, त्यसै गरी कसैलाई यदि कपडाको औषधिको जरुरी छ भने उहाँहरूको लागि चाहिँ सहयोग पुर्याउने काम गर्दै आइरहेको छु।
हजुर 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 हजुर
र यसै क्रममा हाम्रो किशोर सरले मलाई ल म तपाईँलाई यसरी सहयोग गर्छु, त्यो बाटोमा बस्ने मान्छेहरूलाई खाना खुवाइदिनुहोस् है भनेर यो जुन सहयोग उहाँले गर्नुभएको छ, यो चाहिँ मैले मिलाएर बाटोमा बस्ने विभिन्न व्यक्तिहरूसम्म यो पुर्याउनेछु।
हजुर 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 हजुर
किनभने कैयौँ दिनदेखि भोकै बसेको मान्छेहरूको लागि हामीले दिने खाना सहयोग हाम्रो लागि चाहिँ खाना हो, तर धेरै दिनदेखि भोकै बसेको व्यक्तिको लागि त्यो खाना प्राण जोगाउने अमृत समान हुन्छ।
हजुर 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 हजुर। अमृत अमृत
उहाँले त्यही अमृत पठाउनु भएको हो भनेर म हृदयदेखि नै यसलाई स्वीकार गर्दैछु।
हजुर हजुर। ए हजुर हजुर हजुर। अनि तपाईँको बसोबास, तपाईँको संस्थाको बारेमा परिचय पाउन।
हजुर, मेरो संस्था चाहिँ हेटौडामा छ। मेरो संस्थाको नाम मामाघर नेपाल मकवानपुर हो।
हजुर हजुर। मामा घर नेपाल है।
हजुर, मामाघर नेपाल मकवानपुर हो र यो संस्थाले सडक बालबालिका व्यवस्थापनको काम गर्छ।
हजुर हजुर हजुर। ए लस् लस्। तपाईँले यो सम्बन्धी चाहिँ पिएचडी गर्नुभएको भन्नुभयो है?
हजुर, म चाहिँ होमलेस पिपुल म्यानेजमेन्टमा पिएचडी, मैले सिक्किमबाट हो।
ए कहाँ गर्नुभएको तपाईँले? सिक्किममा है।
हजुर,
ए अनि अहिले तपाईँको के भन्छ अब संस्थामा केही यसो के भन्छ होमलेस मान्छेहरू पालन पोषण गरेर राख्नुभएको छ कि कस्तो?
छ, हाम्रो हेटौडा 11मा हाम्रो संस्था छ।
हजुर हजुर
मामाघर नेपाल मकवानपुरको भवन छ।
हजुर।
हेटौडाका समाजसेवी सिद्धिलाल श्रेष्ठले आफ्नो 3 कट्ठा 2 धुर जग्गा दान गरेर दिनुभएपछि हामीले त्यो ठाउँमा एक व्यक्ति एक किट्टा लगायत विभिन्न अभियानहरू चलाएर हामीले संस्थाको भवन बनाएको छौँ।
ए हजुर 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 हजुर
र हजुरहरूले पनि युट्युबमा, गुगलमा खोज्न सक्नुहुन्छ मामाघर नेपाल, मामाघर नेपाल मकवानपुर भन्ने हाम्रो फेसबुक आइडी पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर। मामा घर नेपाल है। हजुर हजुर
यदि कोही हेटौडाबाट नजिक हुनुहुन्छ भने त्यो मामाघर नेपाल मकवानपुरको आँगनमा यसो पाइला राखिदिनु भयो भने त्यो हाम्रो मामाघर नै पवित्र हुन्छ भन्ने पनि मलाई लाग्छ।
हजुर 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 हजुर
र हामीले हेटौडा 11मा रहेर सडक बालबालिकाको निमित्त प्रत्यक्ष रूपमा सहयोग पुर्याइरहेका छौँ।
हजुर। ए हजुर। अनि धेरै खुसी लाग्यो है तपाईँको यो काम कार्य देखेर। एउटा यो के भन्छ बुद्ध धर्ममा चाहिँ एउटा बोधिसत्वको काम भन्छ नि, प्राणीहित अरूलाई उद्धार गर्ने काम त ठुलो काम हो नि।
हजुर हजुर
त्यसको लागि ठुलो साहस चाहिन्छ होइन, मन चाहियो।
हजुर,
अहिलेको अब स्वार्थी संसारमा, अहिले यो कलियुगमा धेरै गाह्रो छ है।
हो।
किनभने सबै अब स्वार्थैले भरेको टाइममा तपाईँ एउटा हुन्छ नि अरूको लागि भनेर निस्किनु भएको छ। अनि त्योप्रति म धेरै सम्मान साथ अनि नमन पनि व्यक्त गर्न चाहन्छु।
हस्, म आभारी छु।
अनि तपाईँको यो कार्य निरन्तर जारी राख्नुहोला।
हस्
र त्यसै गरेर अब यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ होइन, उहाँको कामलाई सपोर्ट गर्नुहोला है। अनि यो पैसा चाहिँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ नगद 50,000 छ।
हस् हस्
अनि मैले अब क्यामेरा समात्नु पऱ्यो, गर्नै पाएन। अनि तपाईँले गर्दा पनि हुन्छ।
हस्, ठिक छ, होइन, ठिक छ, ठिक छ, हजुरले गर्नुभएको छ, यसमा छ।
हजुर
यो म पक्कै पनि किशोर सरको चाहना अनुसार यो होमलेस पिपुलहरूलाई खाना बाँड्नको निमित्त म यसको प्रयोग गर्नेछु र हजुर मार्फत मैले यो प्राप्त गरेँ।
हजुर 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 हजुर
हजुरलाई पनि यो स्वयंसेवाको निमित्त म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर। Thank you, thank you. अनि तपाईँले सम्पर्क गर्नु पऱ्यो भने तपाईँको केही नम्बरहरू त्यसो?
हजुर, मेरो चाहिँ फेसबुकमा अर्पण पराजुली नै नाम छ, त्यहाँ हेर्न सकियो।
हजुर हजुर
अनि यदि कसैले फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँले गुगलमा मामाघर थिचे पनि त्यहाँ एउटा नम्बर आउँछ, मसँगै छ।
हजुर हजुर
अनि मामाघर नेपाल मकवानपुरको फेसबुक आइडी खोल्नुभयो भने त्यहाँ नम्बर आउँछ, त्यो मसँगै छ।
हजुर हजुर हजुर
होइन, यदि नम्बरै चाहियो भने नि मेरो नम्बर 9855071974, अर्थात् नेपालीमा 9855 71974मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, thank you, thank you. अनि तपाईँको काम निरन्तर राख्नु होला, यही म तपाईँलाई बिन्ती चढाउन चाहन्छु।
धेरै धन्यवाद।
किनभने नेपालमा त अब एउटा हुन्छ नि, राज्यले पनि एउटा व्यवस्थित नगरेको समयमा धेरैजना अल्पत्र परेको हुन्छ नि त। अब कसैलाई भोकको समस्या, कसैलाई लुगाको लत्ता कपडाको यो समयमा तपाईँ हामी जस्तो हुन्छ नि, अब अरूको लागि भनेर चाहिँ निस्किने मान्छेहरू चाहिँ कम छ कि।
हो,
त्यसकारण तपाईँको यो काम धेरै सराहनीय छ है। अनि बुद्धले सधैँ तपाईँलाई आशीर्वाद दिइरहन्, तपाईँको यो काम निरन्तर अगाडि बढोस् र धेरैभन्दा धेरैको चाहिँ उद्धार गर्न सकोस् भनेर म प्रार्थना र कामना गर्न चाहन्छु।
हस्, मलाई सधैँ अरूको सेवा गरेर बाँच्न पाओस्, मलाई यही आशीर्वाद दिनुहोला।
हस् त दाइ, हजुर, thank you.
धन्यवाद।
हस्, thank you, हस्।
हस्।